हजुरबुवाहरूले चाहिँ यो मान्छेहरूलाई भुलाउनको लागि भनेर बुढापाकाहरूले भनेको कुरा यो शास्त्रको मान्छेहरूलाई भुलभुलाइमा पार्नलाई भनेको कुरा जस्तो म तपाईँहरूलाई के भन्छु थाहा छ? तपाईँहरू वास्तवमा ढुङ्गा माटो हो कि सबैजना। म पनि ढुङ्गो माटो, तपाईँ पनि ढुङ्गो माटो। यी जति पनि बाटोमा हिँडिरहेको छ नि यी सबै ढुङ्गो माटो हो कि। Hare Krishna dear friends, devotees and well wisher, TV logical कृष्णमा म निर्दोष निताई दास तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सदाको दिन चाहिँ आज पनि टिभी लजिकल कृष्णमा हामी कृष्ण भगवानको प्रचारका लागि भनेर बाहिर निस्किएका छौँ। अब जाउँ कोही महानुभावहरूलाई बाटोमा भगवान् श्रीकृष्णको उपदेश सुनाउने कोसिस गरौँ, भगवानको नाम सुनाउँ, ज्ञानगुणका कुराहरू बाँड्ने कोसिस गरौँ। कसले कुन रूपमा ग्रहण गर्नुहुन्छ, पोजिटिभली नेगेटिभली, नेगेटिभ रेस्पोन्स दिनुभयो भने पनि प्लिज उहाँहरूलाई बुझ्ने कोसिस गरौँ। अहिले सबैतिर अज्ञानता छ, सबैतिर आध्यात्मिक ज्ञानको अभाव छ। त्यही भएर मानिसहरूले नेगेटिभ रेस्पोन्स दिनु अथवा अलिकति अक्वर्ड फिलिङ गर्नु त्यो निश्चित रूपले नेचुरल हो। त्यसमा हजुरहरूले माइन्ड नगरिदिनु होला। हामी चाहन्छौँ सबैलाई भगवानको ज्ञान मिलोस्, सबैलाई यो आनन्द मिलोस्। हरे कृष्ण। यो ठाउँको नाम के हो ठ्याक्कै? यो ठाउँ, यो चोकलाई के भनिन्छ?
यो मधुबन दुर्गापथ।
दुर्गापथ मधुबन होइन त? हजुरको यसो समय छ, आउनुहोस् न, यसो आउनुहोस् न। हजुर भगवान्मा कतिको विश्वास गर्नुहुन्छ?
भगवान्लाई त विश्वास,
विश्वास के होइन, पुर्खादेखि मान्दै आएको होइन।
हजुर
हिन्दू परम्परा।
अब म पूजाउजा गरिनँ होइन,
हजुर, भगवान् चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई? हजुरको व्यक्तिगत आफ्नो विचार।
आफ्नो विचारमा।
हजुर, हजुरलाई को भगवान् को हुनुहुन्छ जस्तो लाग्छ?
हाम्रो धेरै भगवान् हुनुहुन्छ
धेरै भगवान्
हिन्दूमा धेरै भगवान् हुनुहुन्छ।
छैन, तर भगवान् त एकजना मात्रै हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ होइन। तर भगवान्को शक्तिहरू चाहिँ धेरै छन् कि, तर जो एकजना भगवान् चाहिँ को हुनुहुन्छ जस्तो के लाग्छ हजुरहरूलाई अहिलेसम्म? के लाग्छ हजुरलाई थाहा छ बा?
होइन, हजुरलाई थाहा होला नि भगवान् कहाँ हुनुहुन्छ?
भगवान् को हुनुहुन्छ होला जस्तो लाग्छ?
मलाई त ऊ जस्तो लाग्छ,
हजुर, हजुरलाई भन्नुहोस् न, केही छैन, आफ्नो आफ्नो विचार भन्नुहोस् न हजुरलाई।
शिव। शिव
मलाई त के खासै म गर्दैन होइन।
हजुर हजुर
आफ्नो एउटा विचारले, हिसाबले
विचारले त अब त मान्छु, शक्ति त छ नै पृथ्वीमा होइन, केही न केही हो कि नै।
हजुर हजुर,
त्योभन्दा अब बढी
धर्मप्रति अब शक्ति छ,
केही न केही शक्ति छ भन्ने लाग्छ हजुरलाई।
शक्ति छ
अनि तपाईँहरूलाई म एउटा प्रश्न गर्छु, मेरो व्यक्तिगत प्रश्न, तपाईँहरू सबै सुखी हुनुहुन्छ संसारमा?
अहिलेसम्म।
आफ्नो घरबार गरेर, आफ्नो व्यापार बिजनेस गरेर होइन, पैसा कमाएर तपाईँलाई सुख छ, तपाईँलाई सन्तोष होइन, केही छैन।
अहिलेसम्म
म फ्रेङ्कली हजुरले आफ्नो मनको कुरा बताउनुहोस्। म एउटा स्पिरिचुअल पर्सन हो होइन, म एउटा आध्यात्मिक व्यक्ति हुँ होइन। आध्यात्मिक व्यक्तिलाई तपाईँहरूले आफ्नो मनको कुरो भन्नुभयो भनेदेखि तपाईँहरूको प्रब्लम छ भने पनि सल्भ हुन्छ अरे कि, तपाईँको समस्या जीवनमा समस्या छ भने पनि सल्भ हुन्छ अरे कि। तपाईँहरू साँच्चै नढाँटिकन भन्नुहोस् है त, कि जीवनदेखि तपाईँ खुसी हुनुहुन्छ? जीवनमा
अब सन्तोष मान्छेलाई त कहाँ हुन्छ र नमरुन्जेलसम्म होइन।
सन्तुष्ट हुनुहुन्छ जीवन?
अब आज करोड छ, भोलि 10 करोड पछि लाग्छन् होइन।
हो, त्यो त सही हो, त्यो सही हो।
मान्छे सन्तुष्ट कहिले पनि हुँदैन।
मनुष्य कहिले सन्तुष्ट हुँदैन, तर पनि जीवनमा तपाईँहरूलाई भित्रबाट एक किसिमको डर भनिन्छ नि, डर छैन? ओहो, म एक दिन यो संसार छोडेर जानुपर्छ, मसँग केही पनि छैन, मैले यति दुःख गरेर कमाएको धन सम्पत्ति मेरो सब सारा कुराहरू यो संसारमै मैले छोडेर जानुपर्छ भन्ने कुराको डर छ कि छैन तपाईँहरूलाई?
त्यो त हो, जन्मेपछि मर्नुपर्छ
मसँग जे जति छ यो सबै कुरा भोलि मैले छोडेर जाने,
होइन, डर छैन। अब किन जन्मेपछि मर्नुपर्छ स्वतः थाहा छ।
अनि मरेपछि कहाँ गइन्छ त?
मर्न पर्छ सबै।
यसको यो कुराको कहिले खोजी गर्नु भएको छ?
त्यो त खोजी गरेन, थाहा भएन
होइन, मरेपछि कहाँ गयो? ल तपाईँहरू यो संसारमा जन्मनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो त्यसको बारेमा हजुरहरूले कहिले जिज्ञासा गर्नु भएको छ?
त्योपट्टि गएन कि ध्यानै गएन,
त्योपट्टि जानु नै भएको छैन, त्योपट्टि सोच्नु नै भएको छैन।
सोचेन।
अब के लाग्छ, के लाग्छ हजुरहरू यसो गेस गर्नुहोस्, मरेपछि तपाईँहरू कहाँ जानुहुन्छ होला मृत्युपछि, आफ्टर डेथ है?
कमिला बनिन्छ होला, कुकुर बनिन्छ होला, सबै चिज बनेर आइन्छ होला फेरि मान्छे बने त्यस्तो लाग्छ होइन। किरा फटेङ्ग्रा दुनियाँ बनेर
84 जुनीपछि मनुष्य भन्छन् कि होइन?
84 लाख जुनीपछि मनुष्य भएर जन्मन पाइन्छ भनेपछि तपाईँहरू विश्वास गर्नुहुन्छ कि तपाईँहरू पहिला कुकुर, बिरालो, कमिला, फट्याङ्ग्रा हुनुहुन्थ्यो भन्ने कुरा
84 लाख जुनी।
त्यस्तै भएर आयो जस्तो लाग्छ,
तपाईँ ट्रस्ट गर्नुहुन्छ, मान्नुहुन्छ? Do you believe? मान्नुहुन्छ यो कुरा? यो हजुरबुवाको कहानी जस्तो लाग्दैन?
होला जस्तो लाग्छ सोच्दाखेरि।
कुनै समय हजुरबुवाहरूले चाहिँ यो मान्छेहरूलाई भुलाउनको लागि भनेर बुढापाकाहरूले भनेको कुरा यो शास्त्रको मान्छेहरूलाई भुलभुलाइमा पार्नलाई भनेको कुरा जस्तो लाग्दैन?
यसो हेर्दाखेरि होला जस्तो लाग्छ कि, किन भन्दा अब तिनीहरूलाई पनि त मान्छे बन्छन् होला एक दिन।
होला जस्तो लाग्छ है हजुर। अनि अब तपाईँहरूलाई म भन्छु ल, यो 84 लाखको चक्र छ, हेर्नुहोस्, 84 लाख जन्मेपछि अनि मनुष्य भएर जन्मन पाइन्छ भने अब यो 84 लाखबाट मुक्त हुनको लागि मनुष्यले प्रयास गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? हजुरलाई के लाग्छ? के लाग्छ? ल मानौ म हजुरहरूलाई भन्छु, हजुरहरू अर्को जन्ममा हजुरहरू चाहिँ अब गाई बाख्रा भएर जन्मिनु भयो भने हजुर खुसी हुनुहुन्छ? के हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई? के लाग्छ भन्नुहोस् न ल।
के भन्ने अब होइन, मान्छे हुँदा गर्व लाग्छ।
मनुष्य भएर जन्मिनु मन लाग्छ है।
मनुष्य भएर जन्मिन मन लाग्छ, तर मनुष्य भएर जन्मिरहन पाइँदैन फेरि कि मनुष्य नै भएर जन्मन पाइँदैन। गाई बाख्रा कुकुर बिरालो मध्येको कुनै एउटा प्राणी भएर जन्मिनुपर्छ र फेरि त्यसपछि 84 लाखको सिँढी चढ्नुपर्छ होइन। अनि तपाईँहरूलाई ल अर्को जन्ममा चाहिँ म गाई बाख्रा भएर जन्माइदिन्छु भन्यो भने तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी हो नि, मान्छे भने पाएको खुसी हो नि।
अब त्यत्रो लाखौँ करोडौँ अर्बौँ गाई छन्, भैँसी छन् होइन, उनीहरूको लाइफ पनि त ठिकै जस्तो लाग्छ, पैसाको ऊ छैन होइन, खै मान्छे न लोन छ उसको होइन।
हाम्रो एकजनालाई त्यस्तै कुरा भन्यो कि तपाईँलाई अर्को जन्ममा कुकुर बनाइदियो भने तपाईँ खुसी बन्नुहुन्छ भनेर सोध्यो कि उहाँले के भन्नुभयो थाहा छ? एकदम खुसी बन्छु म त, एकदम रमाइलो हुन्छ भनेर। कसरी, किन रमाइलो हुन्छ? ल त्यो हाम्रो तल्लो घरको साइला दाइले चाहिँ कुकुरलाई चाहिँ पिज्जा पास्ता खुवाउँछ, त्यही रमाइलो हुन्छ नि भनेर भने।
म मलेसियामा हेरेको बुढो, उसलाई पुरा कार्पेट अनि पङ्खा लाएर एउटा हामी सेक्युरिटी गार्ड भनेर पुरा हिँडेछौँ होइन, पुरा कलोनीभरि पसिनै पसिना,
हजुर,
कुकुर मजाले बसेर
कुकुरमा कार्पेटमा एउटा फ्यान लगाएर उसलाई होइन। अब त्यो
बसालियो,
एकदमै राजा जस्तो
पनि जस्तै जस्तै मान्छेमा छ नि त कोही
कुकुर भएर जन्मिनु तर त्यता के त्यो ठाउँतिर, त्यो ठाउँतिर के
भन्न खोजेको। तपाईँहरू कुकुर भएर, तपाईँहरू मलेसियातिर त्यतातिर कुकुर भएर जन्मिन चाहनुहुन्छ होइन?
त्यही त
होइन।
होइन?
एउटा कुरो है, उनीहरूको लाइफ पनि हेर्नु, मान्छेमा पनि हजारौँ लाखौँ छन्,
मान्छेले जिन्दगी ठिक
ल
कति घरै छैन नि कतिको त होइन, घरै छैन बरै छैन। हामी त एक हिसाबले त आफ्नो गाउँठाउँमा आफ्नो
सन्तोष
म अब हजुरहरूलाई एउटा कुरा महत्त्वपूर्ण कुरा बताउँछु, ध्यान दिएर सुन्नुहोला।
घरबार सब छ नि त।
अथातो ब्रह्म जिज्ञासा, यो भनेको चाहिँ के हो भन्दा आध्यात्मिक जिज्ञासा, आध्यात्मिक ज्ञान जान्न सक्ने शक्ति भनेको केवल मानिसमा मात्रै हुन्छ। तपाईँ हामी जो मनुष्य शरीर छ नि, यो मनुष्य शरीर भनेको चाहिँ के हो भन्दाखेरि लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवन्ते मानुषं जन्मम अर्थदम अनित्यम अपि हधीर। वास्तवमा यो मानव जन्म भनेको चाहिँ एकदम दुर्लभ हो कि यो त्यति सजिलैले प्राप्त गरिने होइन कि। तपाईँहरूले यो मानव जीवन र कुकुर बिरालोको जीवनलाई एउटै मान्नुहुन्छ भनेदेखि तपाईँहरू घोर अज्ञानमा हुनुहुन्छ कि, तपाईँहरू घोर अज्ञानमा हुनुहुन्छ कि, साँच्चै घोर अज्ञानमा हुनुहुन्छ। वास्तवमा मानव जीवन भनेको चाहिँ छ नि एकदम स्पेसल जीवन हो। यो जीवनमा तपाईँ हाम्रो चेतना स्पेसल हुन्छ एकदमै। तपाईँ हामी भगवद् गीता पढ्न सक्छौँ, कुकुर बिरालोले भगवद् गीता पढ्न सक्छ। तपाईँ हामी मन्दिर जान सक्छौँ, कुकुर बिरालो मन्दिर जान सक्छ। तपाईँ हामीहरू ज्ञान गुणका कुराहरू सिक्न सक्छौँ, कुकुर बिरालो सक्छ, सक्दैन नि। सो त्यस कारणले गर्दा यो मानव जीवनमा मात्रै यो फेसिलिटी छ कि, कुरो बुझ्नुभयो नि। त मानव जीवनमा फेसिलिटी पाएर के गर्नुपर्छ भनिएको छ भन्दाखेरि अथातो ब्रह्म जिज्ञासा। अथातो ब्रह्म जिज्ञासा भनेको भगवानको खोजी गर्नुपर्छ अरे कि। हामी कहाँ थियौँ जन्मनुभन्दा अगाडि, कहाँ थियौँ हामी, अब मरेपछि कहाँ जान्छौँ होइन, यो संसारमा किन यस्तो दुःख मैले भोगिरहेको छु, पाइरहेको छु होइन, यी सबै कुराको खोजी हामीले गर्न सक्छौँ। किन यो संसारमा दुःख हामीले पाइरहेका छौँ? तपाईँहरू सुखी हुनुहुन्छ साँच्चै हृदयदेखि भन्नुहोस् न, तपाईँले दुःख पाउनु भएको छैन? तपाईँलाई दिनभरि काम गर्न मन लाग्छ, अफिसमा गएर खेती के किसानी गर्न मन लाग्छ होइन?
महेश के बनाले तब का
फ्रेङ्कली भन्नुहोस्, मन लाग्छ? मन लाग्छ?
सन्तुष्टि कोही पनि छैन कि संसारमा, दुःखै छ।
सन्तुष्ट हो, कोही पनि छैन सन्तुष्टि। तपाईँलाई यो दुनियाँदारी मेहनत गरेर काम गरिरहन मन लाग्छ, दुःख गर्न मन लाग्छ संसारमा, रोग व्याध सहन मन लाग्छ तपाईँलाई?
दुःख गर्नु खान मन लाग्छ,
ल रोग लागोस् भन्ने चाहनुहुन्छ तपाईँ? तपाईँ चाहनुहुन्छ? तपाईँ बुढो हुन चाहनुहुन्छ?
चाहिन्न
बुढो हुन चाहनुहुन्छ?
त्यो त अब नचाहँदा नचाहँदा पनि हुनुपर्छ
यस्तो जवान भइरहँ जस्तो लाग्छ नि होइन तपाईँलाई? तपाईँले यो बाइक चलाएर हिँडिरहनु भएको छ नि होइन, यो बाइक चलाएर हिँडेपछि तपाईँलाई म एक्सिडेन्टमा परौँ, जानी जानी एक्सिडेन्टमा परौँ भन्ने लाग्छ?
नै लाग्दैन।
तर एक्सिडेन्टमा पर्नुपर्छ, पर्ने दिन पनि आउन सक्छ होइन।
भन्न सकिन्छ
भन्नु त हामीलाई रोगी बन्न मन लाग्दैन, तर हामी रोगी बन्नुपर्छ, बिरामी हुनुपर्छ। हामीलाई बुढो बन्न मन लाग्दैन, हामीलाई बुढो बन्नुपर्छ। हामीलाई यो संसारमा दुःख सहन मन लाग्दैन, तर बाध्यतावश हामीहरूले दुःख सहनुपर्छ। किन त? किन भन्दाखेरि यो संसारमा ध्यान दिएर सुन्नुहोला, यो संसारमा चार किसिमका दुःखहरू हुन्छन्। आदि दैवी दुःख, आदि भौतिक, आदि जैविक र आध्यात्मिक। यो चार किसिमको दुःख भनेको चाहिँ यो संसारमा सधैँभरि भइरहन्छ कि हामीले नचाहे पनि। आदि भौतिक भनेको चाहिँ के हो भन्दा यो भूकम्प आउँछ, बाढी पहिरो आउँछ, यो आउँछ, कहिले जाडो कहिले गर्मीले पनि हामीहरूलाई दुःख दिइरहेको हुन्छ। हामी कोही बच्न सक्छौँ? बच्न सक्छ? तपाईँ बच्न सक्नुहुन्छ?
सकिन्छ,
बच्न सक्नुहुन्न। भूकम्प आयो अस्ति न कोही कति मरे होइन। भन्न खोज कुन बेला यी प्राकृतिक विपत्तिहरू आउँछ त्यो भन्नै सकिन्न कि। अनि अर्को भनेको आदि जैविक, अरू जीवहरूबाट पाउने दुःख, ब्याक्टेरिया, भाइरस।
थाहै हुन्न।
अहिले त कुन एउटा चाइनाबाट एउटा भाइरस आइरहेको छ, हजुर, corona virus, right,
Corona corona
corona virus
corona virus भन्ने आइरहेछ। त्यसले गरेर चाहिँ मान्छेहरू कति रोगी भइरहेछन्।
कति मरे
भन्न खोजेको मान्छे सुखी हुन चाहन्छ तर पनि कहाँबाट कहाँबाट कसरी कसरी के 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 आइदिएर कुनै न कुनै बेला उसलाई दुखी बनाएकै हुन्छ, बनाएकै हुन्छ होइन। अनि त्यसपछि आएर आदि भौतिक, आदि जैविक, आध्यात्मिक होइन, यी सारा दुःखले मान्छेलाई चाहिँ दुःख दिइरहेको, कोही पनि मुक्त हुनै सक्दैन कि यो संसारबाट। कुरो बुझ्नुभयो नि? हो, अब यसबाट मुक्त हुनको लागि नै मनुष्य जीवन दिएको हो कि मानव जीवन भनेको यो सारा दुःख कष्टहरूबाट मुक्त हुनको लागि। अब मुक्त भएर कहाँ जाने जस्तो लाग्छ तपाईँलाई? ल भन्नुहोस्, मुक्त के हुने, केले मुक्ति पाउने? हजुर भन्नुहोस् त, केले मुक्ति पाउने? मुक्ति भनेको के हो?
मुक्ति भनेको यो जीवनबाटै मुक्ति कि कस्तो मुक्ति?
जीवनको अन्त्य,
अन्त्य
जीवनको अन्त्यलाई तपाईँहरू मुक्ति मान्नुहुन्छ?
नै।
मरेपछि त सकिन्छ।
मुक्ति एक्चुअली वास्तवमा मोक्ष मुक्ति जुन हामी भन्छौँ त्यो भनेको दुःख कष्टबाट मुक्ति हो कि जीवनबाट मुक्ति होइन। दुःख कष्टबाट मुक्तिलाई नै वास्तविक मुक्ति भनिन्छ। त्यो मुक्ति कसरी प्राप्त गरिन्छ? उदाहरणको लागि अमेरिकामा, जस्तै नेपालमा बस्ने केटाहरू अमेरिका जान चाहन्छन्, किन? किन भन्नु न? किन अमेरिकामा सुख पाइन्छ, नेपालको जस्तो दुःख पाइँदैन, त्यही भएर होइन त? नेपालको जस्तो दुःख नपाउने भएको भएर अमेरिका जान चाहन्छन् होइन। सो त्यही भएर मुक्ति भनेको पनि त्यो हो, जहाँ यो संसारको जस्तो दुःख कष्ट छैन त्यहाँ जानेलाई नै मुक्ति भनिन्छ। त्यहाँ जाने के हो त? तपाईँको शरीर जाने हो कि के जाने हो? तपाईँ हाम्रो आत्मा जाने हो। अब तपाईँहरू विश्वास गर्नुहुन्छ तपाईँभित्र आत्मा छ। तपाईँहरू वास्तवमा यो शरीर जुन म तपाईँहरूलाई के भन्छु थाहा छ? तपाईँहरू वास्तवमा ढुङ्गा माटो हो कि सबैजना। म पनि ढुङ्गो माटो, तपाईँ पनि ढुङ्गो माटो। यी जति पनि बाटोमा हिँडिरहेको छ नि यी सबै ढुङ्गो माटो हो कि? किन ढुङ्गो माटो किन भन्नुहोस् त? गुरुजी बताउनुहुन्छ कि मान्छे मरेपछि तिनवटा कुरामा परिणत हुन्छ। यदि उसलाई माटोमा गाड्यो भनेदेखि ऊ माटो बन्छ, हो कि होइन बा? मैले सही भने नि? माटोमा गाड्यो भने माटो बन्छ। यदि उसलाई जलायो भने ऊ के बन्छ? खरानी बन्छ। गाउँघरतिर जहाँ काठ हुँदैन, पहाडतिर हिमालयतिर, त्यहाँ चाहिँ मृत लासहरूलाई चाहिँ के गरिन्छ? गाउँमा जङ्गलमा फालिदिने गर्छन्। अनि चराचुरुङ्गीहरूले खान्छ। त्यसपछि तिनीहरू के भन्छन्? ती लासहरू, ती मृत शरीरहरू के भन्छन्? चराचुरुङ्गीको मल भएर निस्कन्छन्, बिष्टा भएर निस्कन्छन्। के तपाईँको लाइफ त्यही हो त? के तपाईँ माटो हो, ढुङ्गा हो? ढुङ्गा हो, माटो हो बा? हामी माटो हो, हामी माटो हो, माटो हो हामी। हजुर भन्नुहोस् त, हामी माटो हो? हाम्रो परिचय माटो हो, माटो हो, माटो होइन नि। हामी खरानी हो, खरानी हो, घाटमा जलेको खरानी हो हामी,
होइन होइन,
होइन? अनि हाम्रो त कार्यले त त्यही देखाइरहेछ। हामीले त्यही खरानी बन्ने, माटो बन्ने, हामी यही माटोमै विलिन हुने हामीले काम गरिरहेछौँ त। अब हामी त्यही त हो नि, होइन र? के नौलो काम हामीले गरिरहेछौँ र? त वास्तवमा
ढेर टाइम ना, आधा घन्टा ढेर टाइम आइदिए पाइब ना।
एकछिन अब सिद्धिन लाग्यो, अब सुन्नुहोस्।
ल
त्यही भएर हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि हामी यो माटो, हामी यो शरीरभन्दा पर छौँ। तपाईँ यो शरीर होइन, तपाईँ पनि यो शरीर होइन। हजुरको नाम के हो?
लक्ष्मण।
लक्ष्मण। झन्न भगवान्को नाम रहेछ है हजुरको। हजुरको नाम के?
दिनेश
दिनेश। हजुरको नाम?
शिव।
शिवजी। ल हेर्नु कस्तो पवित्र नाम। आजकल त कहाँ यस्तो नाम राख्छन् त? आजकल त यस्तो यस्तो माइकल भन्ने नाम राख्छन् कि आजकल त अचम्म अचम्मको नाम राख्छन्। तर भन्न खोजेको के भन्न खोजेको भन्दाखेरि तपाईँको वास्तव, तपाईँ हामी कोही पनि यो शरीर होइनौँ कि। यो शरीर भनेको नाश भएर जान्छ कि, नष्ट भएर जान्छ कि। यो शरीर एक न एक दिन ढल्छ ढल्छ, आज ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ, ठेगान छैन।
थाहा छैन
तर यो शरीरभित्रको आत्मा मर्दैन कि।
त्यो त।
भगवद्गीता पढ्नु भएको छ तपाईँहरूले? भगवद्गीता यथारूप पढ्नु भएको छ?
सुनेछ।
छैन? तपाईँहरूले भगवद्गीता पढ्नुहोस् है। यो शरीरभित्र एउटा आत्मा छ अरे कि। यो आत्मा फेरि यो आत्माले तपाईँलाई जीवित गराएको छ। त्यही भएर मान्छे जब मर्छ नि, मान्छे मरिसकेपछि भन्छन् नि, ए फलानु त गयो भन्छन् नि। के गयो त? शरीर त त्यही छ त। के गयो त त्यसो भए?
आत्मा गयो।
के गयो होइन? आत्मा गयो। उसले सबै कार्य गर्न सकेको रहेछ। अब त्यो आत्मा नै गएपछि के बाँकी भयो त? ल भन्नुहोस् त। ऊ त मरेको लास भएन, सिद्धिएन। तर दुर्भाग्यको कुरा के छ, त्यो आत्माको लागि मान्छेले केही गरिरहेका छन्, त्यो आत्माको उद्धारको लागि मान्छेले केही, एक त आत्मा नै चिनेका छैनन्, एक त त्यो आत्माको उद्धार कसरी गर्ने भन्ने पनि थाहा छैन, त्यो आत्मालाई कहाँ फर्काउने भन्ने पनि थाहा छैन, त्यो आत्मा आफू जुन मुख्य हो त्यो आत्माकै बारेमा थाहा छैन ज्ञान। ल हेर त, दुर्भाग्य होइन त? तपाईँलाई थाहा छ है? तपाईँलाई थाहा छ नि? हजुरलाई थाहा छ? हजुर कति पढ्नु भएको? केही छैन होइन, माइन्ड न के माइन्ड गर्ने कुरा होइन। हजुरको स्टडी कति हो?
एसएलसी।
एसएलसी। ठिकै छ, एसएलसी भने पनि ठुलै हो वास्तवमा। ईश्वर सर्वभूतानाम हृदयसे अर्जुन तिष्ठति ब्राह्मण सर्वभूतानाम यन्त्रारूढानि माया। भगवान र आत्मा यो हृदयमा बस्नुहुन्छ कि। र भगवान को हुनुहुन्छ थाहा छ तपाईँलाई? म भनौँ, वास्तविक भगवान को हुनुहुन्छ? वास्तविक भगवान को हुनुहुन्छ? भगवान कृष्ण हुनुहुन्छ कि। कृष्ण वास्तवमा तपाईँहरूले यदि भगवान कृष्णलाई, कृष्ण भनेको चाहिँ सम्पूर्ण जीवहरूका मालिक हुनुहुन्छ, सारा जगतका स्वामी हुनुहुन्छ, सम्पूर्ण देवी देवताहरूका पनि परमात्मा हुनुहुन्छ कि। सो त्यही भएर परमात्मा भगवान तपाईँभित्र बस्नुहुने भगवान कृष्ण हुनुहुन्छ कि।
र तपाईँभित्र आत्मा, तपाईँ हामी जुन आत्मा हो, आत्मा पनि छ। र कृष्ण भगवान हाम्रो अनादि साथी हुनुहुन्छ, सनातन साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ। त्यही भएर उहाँले हामीलाई बोलाइरहनु भएको छ। जब हामी उहाँको धाममा जान्छौँ, कृष्ण भगवान बस्ने धाम हो जसलाई गोलोक वृन्दावन धाम भनिन्छ, जब हामी त्यहाँ जान्छौँ त्यसपछि यो सारा संसारको दुःख कष्टबाट हामी मुक्त हुन्छौँ। हेर्नुहोस्, त्यो हाम्रो आत्माको घर हो। शरीरको घर त माटो हो, शरीरको घर त माटो हो, कुरो बुझ्नुभयो नि, माटो हो शरीरको घर, तर हाम्रो आत्माको घर चाहिँ कृष्णको धाम हो। विश्वास गर्नुहुन्छ यो कुरा? त्यही भएर कृष्ण भगवानलाई बोलाउने, पुकार गर्ने एउटा विशेष महामन्त्र म तपाईँलाई दिन्छु। तपाईँहरू सबजनाले भन्नुहोस् है त, है त, सबजनाले भन्नुहोस् त, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण, कण्ठ गर्नुहोस् है, हरे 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 राम हरे राम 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 हरे हरे, श्री कृष्ण भगवान की। ल यो महामन्त्र हजुरहरूले दोहोऱ्याउनुहोस् त एकचोटि, कसले सक्नुहुन्छ एकचोटि भन्नुहोस् त। यो सधैँ कण्ठ गर्नुहोस्, यो सधैँ उच्चारण गर्नुहोस्। यसबाट तपाईँको जीवनमा ठुलो कल्याण हुन्छ, ठुलो आनन्द आउँछ। कृष्णलाई तपाईँहरू आजदेखि नै कृष्ण भगवानलाई स्मरण गर्नुहोस्, याद गर्नुहोस्, किनभने उहाँले तपाईँलाई आनन्द दिनुहुन्छ। कृष्णको अर्थ सर्वाकर्षक, सारालाई आकर्षित गर्न सक्ने, त्यही भएर उहाँको नाम कृष्ण। कुरो बुझ्नुभयो नि, कृष्ण भगवान। तपाईँ आजैबाट तपाईँहरूले यो जीवनको आनन्दको अनुभव गर्न थाल्नुहुनेछ। Hare Krishna. Hare Krishna devotees and friends, आज बाटोमा केही महानुभावहरूलाई कृष्ण भगवानको ज्ञान दियो, आत्मा परमात्मा सम्बन्धी ज्ञान दियो, उहाँहरूलाई अलिकति बाटो देखाउने कोसिस गरियो। उहाँहरूले त्यति इन्ट्रेस्ट दिएर सुनिरहनु भएको जुन हुन्छ नि, मान्छेहरूमा जुन जिज्ञासा र चाखले सुनिरहनु भएको जस्तो चाहिँ मैले फिल गरिनँ। यहाँहरूलाई कस्तो लाग्यो? Anyway, but we are trying our best. हामीहरू आफ्नो सक्दो कोसिस गरिरहेका छौँ, किनकि मानिसहरूलाई अध्यात्ममा इन्ट्रेस्टै छैन अहिले। आध्यात्मिक प्रश्न नै छैन मानिसहरूको। मानिसहरूले खासै त्यति रुचि नै दिन थालेका छैनन्। वास्तवमा यो कलियुगको प्रभाव हो। कलियुगमा यस्तै हुन्छ, मानिस भौतिकतातिर मात्र दौडने गर्दछन्, आध्यात्मिकतातिर मानिसको रुचि कमै हुन्छ। सो यसमा कुनै सरप्राइज हुनुपर्ने कुनै कारण छैन, तर पनि हामी मानिसहरूलाई कोसिस गर्दछौँ, कृत्रिम रूपले हुन्छ कि के गरी हुन्छ, सम्झाएर बुझाएर उहाँहरूलाई बार बार यो कुरा भनेर हामीहरू यो आध्यात्मिक ज्ञान जगाउने कोसिस गरिरहेका छौँ। हाम्रो प्रयासमा भगवान् श्रीकृष्णले हामीलाई साथ दिनुहुन्छ। हामी यो कार्यमा सफल हौँ अथवा असफल हौँ त्यो मतलबको कुरो भएन, तर हामीहरूले हाम्रो प्रयासलाई जारी राखेका छौँ मानिसहरूलाई आध्यात्मिक ज्ञान दिनको लागि। यदि हामीहरूले हजारौँलाई प्रचार गरेर एकजनालाई मात्र पनि कृष्णको सच्चा भक्त बनाउन सक्यौँ भने हामीलाई लाग्छ हाम्रो प्रचार सफल भएको छ, हाम्रो उद्देश्य पूर्ण भएको छ। भगवान् श्रीकृष्ण हामीसँग खुसी हुनुहुन्छ। Thank you very much for being with us. TV Logical Krishna subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो यस कार्यक्रमलाई माया गरिदिनु होला। हरे कृष्ण, श्री राधे।